अष्टाङ्ग योगसूत्र, यम नियम, त्यसपछि आज हामी आसनको कुरा गर्दैछौँ। जब हामीले यो दुईटा रुल्सलाई, यम र नियमलाई बुझ्छौँ, त्यो दुई रुल्स भनेको बाहिरी जगतको सम्बन्ध राम्रो छ, भित्री जगतको सम्बन्ध राम्रो छ, बाहिरको नीति नियमलाई पालना गरेको छु, भित्रको म भित्रको नियम पनि मैले पालना गरेको छु भने अब मैले के गर्नुपर्छ? ध्यानको लागि तयारीपूर्वक आसनमा बस्नु, कुनै पनि आसनमा बस्नुपर्छ। अब आसन भनेको के भन्दा तपाईँले कुनै पनि बसाइलाई व्यवस्थापन मिलाएर दुःख नदिकन आरामदायक, तपाईँलाई पीडा नहुने गरी रिल्याक्ससँग बस्नु पर्यो। तपाईँ आफूलाई तिखार्नको लागि, निखार्नको लागि आसन भनेको तपाईँको सहज आसन हुनुपर्छ। शरीरलाई दुःख नदिकन, शरीरलाई कष्ट नदिकन, तपाईँको शरीरमा बस्दाखेरि ढाड सिधा, मेरुदण्ड सिधा यो हुनै पर्यो। तपाईँको छाती बाहिर आएन, ढाड सिधा भएन। हाम्रो 72,000 नाडीहरू छन् शरीरमा। त्यो 72,000 नाडीभन्दा सर्वोत्कृष्ट नाडी भनेको मुख्य नाडी तिनवटा छन्। तिनवटा नाडीमा पनि मुख्यतया ब्यालेन्स गर्ने भनेको सुषुम्ना नाडी। सूर्य नाडी एक्टिभेट भइदियो भने तपाईँलाई हिट हुन्छ, शरीर तातिन्छ। चन्द्र नाडी एक्टिभेट भयो भने तपाईँको शरीर चिसिन्छ। तर सुषुम्ना नाडी भनेको सूर्य र चन्द्रलाई ब्यालेन्स गरेर लाने प्रक्रिया भएको कारणले हामीले एक्टिभेट गर्नुपर्ने सुषुम्ना नाडी हो। सूर्य र चन्द्रको बिचमा हुन्छ सुषुम्ना नाडी। त्यही नाडी एक्टिभेट भइदियो भने तपाईँलाई ब्यालेन्समा लैजान्छ र त्यो ब्यालेन्समा लानको लागि तपाईँलाई कमसे कम आसन चाहिँ तपाईँको सहज आसन हुनु पर्यो। जब तपाईँ सहज आसनमा बस्न सक्नुहुन्छ, सहज आसनमा मुद्रासहित हो, कुनै पनि मुद्रा बनाएर तपाईँ एउटा आसनमा टक्क स्थिर भएर बस्न सक्ने अवस्थामा तपाईँ पुग्नुहुन्छ भने बल्ल तपाईँ ध्यानको चरणमा प्रवेश गर्न सक्नुहुन्छ। मेरो शरीरलाई स्वस्थ बनाउँदै, शरीर स्वस्थ बनाउनुपर्छ। मलाई यहाँ प्रब्लम छ त्यसैले म आसनमा बस्न सक्दिनँ, होइन, त्यो भन्न पाइँदैन के। योगीले त्यो भन्न पाउँदैन, त्यो त भोगीहरूले भन्ने हो। खानसम्म खाने, बार्न केही नसक्ने, अनि शरीरलाई रोगी बनाउने, अनि म यो गर्न सक्दिनँ, त्यो गर्न सक्दिनँ, यसरी नगर, यो नगर, यो नखा, त्यो त भोगी नै हो। समस्या बोकेर बस्ने, अनि त्यसपछि मलाई श्वास नरोग भनेको छ डाक्टरले भनेर हुन्छ। आसनपछि हामीले प्राणायाम गर्नुपर्छ है। चौथो अङ्ग हो प्राणायाम। जब प्राणायामले हाम्रो मनलाई शुद्ध गर्छ, शरीरलाई शुद्ध गर्छ र तपाईँ भित्रको श्वासलाई नियन्त्रण गर्न सक्ने क्षमता वृद्धि विकास गर्छ, त्यसपछि त्यो श्वास प्राणायामको माध्यमबाट हामीले मानसिक शान्ति पुनः रिटर्न ब्याक फर्काउन सक्छौँ। जब प्राणायामको अभ्यास सक्छौँ त्यसपछि पाँचौँ अङ्ग छ अष्टाङ्ग योगको पाँचौँ अङ्ग के? प्रत्याहार। प्रत्याहार भनेको के त? ध्यानमा प्रवेश गर्नुभन्दा पहिले हामीले इन्द्रियहरूलाई नियन्त्रण गर्न सक्ने क्षमताको वृद्धि विकास गर्नुपर्छ। जब आँखाले हेर्छौँ, हो, कानले सुन्छौँ, नाकले सुगन्ध लिन्छौँ, हो कि होइन, जिब्रोले स्वाद लिन्छ, छालाले स्पर्श गर्छ, यो पाँचवटा इन्द्रियको नियन्त्रण भयो भने बल्ल तपाईँ ध्यानको गहिराईमा पुग्न सक्नुहुन्छ। अष्टाङ्ग योगको पाँचौँ सूत्रमा के छ? प्रत्याहार। प्रत्याहार भनेको पाँचवटा इन्द्रियको पूर्ण रूपमा नियन्त्रण गर्न सक्ने व्यक्ति नै वास्तविक साधक हुन्छन्। अब आँखाले हेऱ्यो, राम्रो राम्रो चिज जति चिटिक्क परेको राम्रो चिज जति मलाई चाहियो, कानले राम्रो मात्रै सुन्न खोज्यो, नराम्रो सुन्यो कि भइदिन्छ, जिब्रोले मिठो मिठो मात्रै खान खोज्छ। हेर्नुहोस् त, नाकले दुर्गन्ध त लिनै चाहँदैन, सुगन्ध मात्रै चाहियो क्या मलाई। मिठो मिठो मग्ग बस्न आयो भने आहा, छिया आयो भने नाक थुनी थुनी टाप कस्छौँ नि हामी, दुर्गन्धतिर त हामी जान चाहँदैनौँ। अनि छालाले सूक्ष्म स्पर्श, आनन्दको स्पर्श मात्रै अनुभव गर्न चाहन्छ, हो कि होइन? तपाईँलाई एक चड्कान पिटाउँदा त्यो पिटाइको स्पर्श अनुभव गर्न सक्छ? उल्टै त्यसको दरो दिन मन लाग्छ। सक्यो भने, सकेन भने पछाडिबाट वार गर्ने, सके अगाडिबाट, सकेन भने पछाडिबाट वार गर्ने, त्यसको स्पर्शको अनुभूति पनि गर्न सक्दैन। कुरो बुझ्नुभयो? पाँच इन्द्रियको पूर्ण रूपमा नियन्त्रण गर्न सक्ने जुन दिन तपाईँको क्षमताको वृद्धि विकास हुन्छ त्यो दिन तपाईँले बल्ल ध्यानको गहिराईमा प्रवेश गर्न सक्नुहुन्छ। जब तपाईँ पाँच इन्द्रियलाई नियन्त्रण गर्न सक्नुहुन्छ त्यसपछि बाहिरीय चिज, बाहिरीय प्रभावबाट तपाईँलाई केही फरकै पर्दैन। तपाईँको अन्तर जगतमा यस्तो आनन्द आउँछ, बाहिरी जगतले जेसुकै गरिदियोस् तपाईँ भित्रको जगतमा यति आनन्द आउँछ, त्यो आनन्दले तपाईँलाई खुसी, सुख, शान्ति, आनन्द दिन्छ।
यसको अर्थ फेरि अन्याय सबै सहनुहोस् भनेको होइन। फेरि त्यसो त तपाईमाथि अन्याय हुन सक्छ, यो समाज त त्यस्तो खालको छ नि। अब तपाईमाथि अन्याय भयो भने त्यो अन्याय चाहिँ सहँदैन साधक, एक हदसम्म सहन्छ, अति सहन्छ, चार सहँदैन के। अतिचार नगर्नु भन्छन् नि, शब्द सुन्नुभएको छ? कति अत्याचारै भयो के, सहनसम्म सहे त्यसपछि सहन भन्ने हुन्छ नि, डाइलग आउँछ नि। त्यो किन आएको भन्दा त्यो अतिचार भएपछि आउँछ। त्यो अति सहनु, चारलाई चाहिँ नसहनु। चारमा चाहिँ चारै मिनटमै नियन्त्रण गर्ने गरी तपाईँले एक्सनमा जानुपर्छ कि। त्यो चार किन भनेको थाहा छ? चार भनेको 4 मिनटमा तपाईँको रिसलाई कन्ट्रोल गरेर बहस गर्न सक्ने क्षमताको विकास भइसकेपछि 4 मिनटमा उसलाई कन्ट्रोलमा ल्याउन सक्नुहुन्छ भने जाने, होइन भने एक्सनमा गएर आफूले आफ्नो न्यायको लागि एउटा एक्सन लिने, त्यसपछि 4 मिनटमा रिस कन्ट्रोल गरेर आफूले तुरन्त गर्नुपर्ने गतिविधिहरू गर्ने। कानुन त छ नि, कानुनी प्रक्रिया छ नि, प्रक्रियामा जाने, अन्याय सहेर नबस्ने। तर त्यहाँ गएर पनि फेरि आक्रोशित हुन पाइँदैन क्या। नियन्त्रण हो। साधक भनेको शान्त शालीन, ऊ जर्गिरहेको हुन्छ तपाईँ शान्त हुनु पर्यो, ऊ जङ्गिरहेको हुन्छ तपाईँ शान्त हुनु पर्यो, उसले जे जे गर्छ गर्न दिनु, तपाईँ शान्त हुनु, बस यही हो इन्द्रियको नियम। जब तपाईँलाई अरूले भन्दा पनि तपाईँ शान्त र शालीन भएर अगाडि बढ्न सक्नुहुन्छ, यही अवस्थाले तपाईँलाई आध्यात्मिक यात्रामा लैजान्छ। योगको 8वटा अङ्गको नियमहरूलाई पालना गरेको तपाईँले मान्न सक्नुहुन्छ। त्यसपछि धारणा, धारणा भनेको एकाग्रता, संस्कृत हो धारणा एकाग्रता। जब तपाईँ एउटा वस्तुमा अडिन सक्नुहुन्छ, किनकि हामी ध्यानको प्रवेश गर्दैछौँ नि, अष्टाङ्ग योगभित्र त ध्यान पनि छ नि। प्राणायाम गऱ्यौँ, प्राणायाम पछि के गर्दै आयौँ हामीले? प्रत्याहार गऱ्यौँ, त्यसपछि धारणामा आइपुगेका छौँ होइन। नियन्त्रण गर्नु पर्यो नि सबै सिस्टम, यसका भित्रका बुँदाहरू बुझ्नु पर्यो क्या। शब्द त बाहिरको शब्द देख्दा आ जस्तो लाग्छ, तर शब्द बुझेर हुँदैन, त्यसको अर्थ बुझ्नु पर्यो, त्यसको भित्रको गुण बुझ्नु पर्यो। हो, धारणा भनेको के रहेछ? एकाग्रता। जब तपाईँ एउटा वस्तुमा अडिन सक्नुहुन्छ, जब तपाईँको मनलाई स्थिर राख्न सक्नुहुन्छ, जब तपाईँले आफ्नो मनलाई कुदाउनुहुन्न, दौडाउनुहुन्न, ध्यानमा आँखा बन्द गर्दा मन दौडिन्छ नि, लगाम बिनाको घोडा जस्तो हो क्या यो मन भनेको चाहिँ। ठ्याक्कै लगाम बिनाको घोडा जस्तो जसरी दौडिन्छ त्यसै गरी यो मन कच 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 भित्र त यसरी दौडिन्छ, घोडाभन्दा फास्ट दौडिन्छ। त्यो घोडाभन्दा फास्ट दौडिने मनलाई नियन्त्रण गरेर एउटा वस्तुमा टिकाएर राख्न सक्ने क्षमताको विकास। ध्यान गर्नुभन्दा पहिले विचार शून्य चाहिएन, नियन्त्रण गर्नु परेन, एकाग्रता चाहिएन। हो, 5 इन्द्रियलाई कन्ट्रोल गर्दै तपाईँले बल्ल धारणा, तपाईँले मनलाई एकाग्रता बनाउँदै जब तपाईँ विचारमाथि विचार नगरिकन ध्यानलाई एकाग्रतापूर्वक तपाईँ एउटा ठाउँमा अडिग भएर तपाईँ जब बस्न सक्नुहुन्छ तब मात्रै तपाईँलाई ध्यान लाग्छ। एकचोटि सम्झिनुहोस् त त्यो आनन्द आएको पललाई, ध्यानको सबभन्दा गहिराइमा आनन्द आएको पललाई, त्यो हिप्नोटिजम सम्मोहन गरिरहेको अवस्थालाई सम्झिनुहोस् त। टक्क चुड्की बजायो, यन्त्र मन्त्र अर्थात् केही न केही तपाईँलाई अपनायो, त्यसपछि तपाईँ डङ्ग ढल्दिन्छ, शरीर नियन्त्रणभन्दा बाहिर गयो। अब तपाईँको मनको नियन्त्रणमा छ, बुद्धिको नियन्त्रणमा छ, भन्नुहोस् त? तपाईँको इन्द्रियले तपाईँलाई नियन्त्रण गर्न सक्छ तपाईँको शरीरलाई? सक्दैन नि। तपाईँको कुनै पनि इन्द्रियले तपाईँलाई कामै गर्दैन त्यतिखेर। हो, त्यही अवस्थामा पुग्नुहोस्। त्यसपछि तपाईँको मन त स्थिर भइगयो, एकाग्र भइगयो। जब एकाग्र हुनुहुन्छ त्यसपछि हामीले अब तपाईँलाई आगोले पोल्दैन भन्ने शब्द दियो भने तपाईँलाई पोल्दैन, हो कि होइन? अब तपाईँको मेमोरीमा प्रोग्रामिङ गर्न मिल्छ। तपाईँ जति आस्था, श्रद्धा, भक्ति, प्रेम भावले तपाईँ जति हामीलाई विश्वास गरेर भरोसा गरेर तपाईँ सम्मोहित हुनुहुन्छ, त्यति नै तपाईँको माइन्डमा प्रोग्रामिङ गर्न मिल्छ। प्रोग्रामिङ के गर्ने? तपाईँको ब्रेनलाई टक्क निकालेर नयाँ हाल्न त मिल्दैन, तर तपाईँको ब्रेनलाई जसरी हामीले सेतो कपडालाई पनि केमिकल हालिहाली दाग हटाउन सक्छौँ नि, त्यस्तै तपाईँका विचार, कुविचार, राम्रा विचार, नराम्रा विचार सबै डिलिट गरेर नयाँ विचारहरू धारणा हालिदिन सकिन्छ। प्रवचन दिएको, प्रवचन गरेको कथा विभिन्न जे जे छन् होइन, ल महाभारतको गीताको टापराक टुप्रुक पुरै किताबै तपाईँको ब्रेनमा राखिदिउँ न, त्यो पनि सम्भव छ। तर त्यसको लागि तपाईँको पात्रता त हुनु पर्यो। तपाईँ सङ्लो पानी भएर पुग्दैन त्यहाँ। सङ्लो पानीमा त कलर हाले कलर आउँछ भनेर हामीले बार बार भनिरहेको हो नि होइन। सङ्लो पानी भएर पुग्दैन, तपाईँ पुरा खाली हुनु पर्यो क्या, पुरा खाली हुनु पर्यो। खाली गिलासमा त जे हाले पनि मिल्छ नि होइन र? हो, यो खाली भएन भने गीता हालेर अट्छ? तपाईँ महाभारतले अडेर बसेको, भरिएर बसेको मान्छेमा गीता कहाँ अड्नु? थोरै थोरै ज्ञान मात्रै हुन्छ होइन? हो, त्यसैले तपाईँ जब खाली हुनुहुन्छ त्यो खालीपनमा तपाईँलाई जे दिन पनि मिल्छ। त्यसैले तपाईँले पूर्ण रूपमा त्यो खालीपनको सिर्जना गर्नको लागि तपाईँ के गर्नु पर्यो? मनलाई एकाग्रता, स्थिर बनाउनु पर्यो। अब भन्नुहोस्, आँखा बन्द गरेर प्राण मुद्रामा जानुहोस्। प्राण मुद्रामा गएर म कहाँ कहाँ स्थिर भएँ, कहाँ कहाँ स्थिर छैन, कुन कर्ममा म स्थिर छु, कुन कर्ममा म स्थिर छैन, एकचोटि निहाल्नुहोस्, पछ्याउनुहोस्, त्यसलाई हेर्नुहोस् त एकचोटि।
अब सोच्नुहोस् त, मैले कहाँ कहाँ अभ्यास गरेँ, मेरो एकाग्रता कहाँ कहाँ थियो, एउटै विचारमा एकाग्रता भएर बस्न सकेँ कि सकिनँ, त्यो विचारमाथि विचार गरेँ कि एउटै विचारमा एकाग्र भएर बस्न सकेँ, एउटै वस्तुलाई देखेँ त्यही एउटै वस्तुमा म टिक्न सकेँ कि सकिनँ, कतिवटा वस्तु खोजेँ, एउटै वस्त्रमा म अड्केर बस्न सकेँ कि सकिनँ, कतिवटा वस्त्र परिवर्तन गर्नु पऱ्यो मैले, बजारमा देख्यो राम्रो भने चिटिक्क परेको देख्यो भने हातै किन्न पाए हुन्थ्यो भन्ने भाव कतिपटक आयो। सोच्नुहोस् त, एकाग्रता म भएँ कि भइनँ भन्ने कुरा यसले बताउँछ। प्रत्याहार भन्ने बित्तिकै तपाईँको बाहिरी इन्द्रियबाट मनलाई अलग राखी कुनै पनि वस्तुमा अल्झिएर नबस्ने स्थिति, कुनै पनि चिजले तपाईँलाई प्रभाव दबाब नपार्ने स्थिति आइसकेपछि अनि बल्ल तपाईँ एकाग्रता हुन सक्नुहुन्छ, तपाईँको मनलाई एकाग्रता गर्न सक्नुहुन्छ, तपाईँको बुद्धि चल्न बन्द हुन्छ, तपाईँको मन पनि चल्दैन, तपाईँको शरीर पनि चल्दैन। जब आसनमा बसेर तपाईँले प्राणायाम गर्दै प्रत्याहार धारणा गर्दै अगाडि बढ्नुहुन्छ भने अनि बल्ल तपाईँलाई ध्यान लाग्छ के, अनि अष्टाङ्ग योगको सूत्रभित्र तपाईँ बल्ल प्रवेश गर्न सक्नुहुन्छ। अब अर्को छ अष्टाङ्ग योगको सातौं सूत्र ध्यान छ। बुझ्नुभयो? जब तपाईँले एउटा वस्तुमा आफूलाई अडिग बनाउन सक्नुहुन्छ त्यसपछि बल्ल तपाईँलाई ध्यान लाग्छ। अब एउटा वस्तुमा क्षणिक अडिग बनाउनु ध्यान होइन। ध्यान भनेको के हो त भन्दा एउटै वस्तुमा धेरै लामो समय अड्किएर बस्नु, अडिएर स्थिर भएर बस्न सक्ने अवस्थालाई नै ध्यान भनिन्छ। आँखा बन्द गरेर तपाईँलाई जुन तपाईँ अटो सजेसन दिनुहुन्छ भने अटो सजेसनमा फोकस र एकछिनपछि अटो सजेसन पनि गायब भएर जब शून्यतामा पुग्छौँ नि हामी एक चरणमा, हो यो स्थिति सिर्जना गर्ने वातावरण गर्नु। जब त्यो ध्यानको आनन्दमा पराकाष्ठमा पुग्छौँ, जब हामीले त्यो ध्यानबाट आनन्द लाभ लिन्छौँ, त्यही अटो सजेसनले काम गर्छ। यो सबै गर्नको लागि तपाईँले माथिका यी सारा अभ्यासहरू गरेर आउनुपर्छ। ती अभ्यास नगरिकन एकैचोटि ध्यान गर्ने मान्छेहरूलाई अनि डराउँछन् नि मान्छे कतिपय ध्यानमा, हो ध्यान गरेको मलाई त ध्यानमा त कस्तो भूत जस्तो देखेँ, भगवान् शिवलाई देखेँ, त्यसपछि त कस्तो डर लागेर तर्सेर उठेँ मान्छे भन्छ नि, हो। किन भनेको? उसले माथिका नियमहरूलाई पालना गरेकै छैन। उसले न इन्द्रिय कन्ट्रोल गर्न सक्यो, न ऊ एकाग्र हुन सक्यो, हो, न उसले प्राणायाम गर्यो, न उसले आसनमा बस्यो। आसनमा त बस्यो, आसनमा बस्ने तरिका पनि थाहा छैन। ढाड कुप्रो, मेरुदण्ड नै बाङ्गो परेर बसेपछि कहाँबाट एनर्जीको फ्लो बढ्छ हो? ढाड सिधा हुनु पऱ्यो, त्यो भएन। प्राणायाम गर्नु पऱ्यो, त्यो गरेन। आफूलाई नियन्त्रण गर्नु पऱ्यो, त्यो गरेन। इन्द्रियको कन्ट्रोल गरेन, एकाग्रता हुन सकेन। अनि त्यो नगरिकन ध्यानमा बसेका मान्छेले ध्यानको चरणमा जे देख्छ डरले बाहिर निस्किन्छ अनि त्यही सबकन्सियस माइन्डमा रेकर्ड भएर बस्छ अनि त्यो फोबिया बन्छ। ध्यानमा बस्दा पनि फोबिया बन्छ, याद राख्नुहोस् है। ध्यानमा बसेर फोबिया हटाउने सूत्र त छ, तर कतिलाई ध्यानमा बसेर नै फोबिया बन्छ, ध्यानै फोबिया बन्छ। आँखा बन्द गरेको देख्यो कि उसलाई चाहिँ रिस उठ्न थाल्छ, किनकि उसको सबकन्सियस माइन्डमा रेकर्ड भएर बसिसक्यो। त्यसैले हामीले यी सारा नियन्त्रण गर्ने गतिविधिलाई अभ्यास गर्दै ध्यानमा एकाग्रता लामो समयसम्म टिकाउन सक्ने स्थिति भयो भने बल्ल हामीले ध्यानको वास्तविक अनुभव लिन सकिन्छ। जब ध्यानको वास्तविक अनुभव हामी लिन्छौँ त्यसपछि बल्ल हामीले समाधिको कुरा गर्न मिल्छ। रियल ध्यान नगरिकन समाधिको कुरा गर्न मिल्दैन। अब तपाईँ रियल ध्यान गर्नुभएको छ कि छैन विचार गर्नुहोस् त। मनलाई तपाईँले एकै घन्टा अडाउन सक्नु भएको छ, 2 घन्टा अडाउन सक्नु भएको छ, 3 घन्टा अडाउन सक्नु भएको छ? अभ्यास गर्नुहोस् आजबाट मौन ध्यान। यी अटो सजेसन, यी अडियो, यी रेकर्डेड गाइडेडहरू यी सबै त्यागिदिनुहोस्। ध्यानको वास्तविक अनुभव लिने हो भने चुपचाप शान्त ठाउँमा बस्नुहोस्, आँखा बन्द गर्नुहोस्, त्यसपछि तपाईँ अन्तर्जगतमा प्रवेश गर्नुहोस्। यी माथिका प्राणायामका विधि मैले भने नि जति पनि, यी सबै आदेशहरूलाई पूर्ण रूपमा पालना गर्नुहोस् अनि सातौं नियममा प्रवेश गर्नुहोस् ध्यान। जब सातौं नियममा तपाईँ लामो समयसम्म अडिन सक्नुहुन्छ, बिना विचार, निर्विचार तपाईँ एउटै आसनमा एउटै अवस्थामा ध्यानको गहिरो अनुभूति जब हुन्छ तब मात्रै तपाईँको जीवनले समाधिको अनुभूति गर्न पाउँछ। अब अष्टाङ्ग योग सूत्रमा अन्तिम सूत्र आठौं सूत्र के हो? समाधि। आठौं सूत्रको समाधिमा विषयवस्तुमा प्रवेश गरौँ। अब समाधि भनेको के? तपाईँले जब ध्यानको चरणमा लामो समय टिक्न सक्नुहुन्छ त्यसपछि तपाईँले मोक्ष प्राप्त गर्नुहुन्छ अनि एकत्व अनुभूति गर्नुहुन्छ। यो जीवात्मा र त्यो परमात्मा, जीवात्मा नै परमात्मासँग लीन हुनु, जीवात्मा परमात्मासँग मिल्नु, यो नै समाधिको एक चरण। समाधिका दुई चरण छन्, एउटा सविकल्प समाधि, अर्को निर्विकल्प समाधि। पहिलो चरणमा सविकल्प समाधि, दोस्रो चरणमा अन्तिम चरणमा निर्विकल्प समाधि। अब यो समाधिभन्दा अगाडि पनि सतोरी गर्छन्, अद्वैत भाव आउनु पर्यो हो, धेरै छन् गतिविधि समाधिको विषयमा लामो चर्चा छ, त्यो लामो चर्चा हामी अरू कुनै दिन गर्नेछौँ। अष्टाङ्ग योग सूत्रभित्र हामीले एउटै कुरालाई बुझ्नु पर्दछ, जब लामो समय एउटै स्थानमा बसेर ध्यान गरेर आफ्नो शरीरलाई स्थिर राख्न सक्छौँ, मनलाई अडाउन सक्छौँ, त्यसपछि बल्ल तपाईँले मोक्ष प्राप्त गर्नुहुन्छ, मोक्षको द्वारतिर तपाईँ प्रवेश गर्नुहुन्छ। त्यसैलाई नै शान्ति आनन्दको अनुभूति गर्दै त्यसैलाई नै समाधि भनिन्छ। बुझ्नुभयो? जहाँ तपाईँको विचार हुँदैन, जहाँ तपाईँले शब्द नै खेलाउनु पर्दैन, खेल्दै खेल्दैन, आउँदै आउँदैन हो, तपाईँ शब्दबाट गायब, विचारबाट गायब हुनुभयो, शरीर नै शून्यतामा पुगेको अनुभूति भयो। जब शरीर छ कि छैन भन्ने फिल हुँदैन, त्यो एकछिनको लागि होइन, लामो समयको लागि टिकाउ भयो भने त्यो समाधिको झल्को हो। सानो सानो छोटो छोटो अभ्यास हुनु भनेको समाधि घट्न सक्छ है भन्ने सङ्केत हो, ध्यानकै चरणमा हुन्छ। बुझ्नुभयो? जब तपाईँले यसलाई लामो समय टिकाउन सक्नुहुन्छ, लामो समय टिक्ने अभ्यासमा प्रवेश गर्नुहुन्छ अनि बल्ल समाधि घट्छ। किनकि समाधि घट्नु सजिलो चिज होइन नि। भनेपछि अष्टाङ्ग योगको सातौं सूत्रलाई गहिरो अध्ययन र गहिरो ध्यान साधनाको माध्यमबाट, बलबाट, तपहबाट हामीले निखार्दै तिखार्दै ल्यायौँ भने बल्ल समाधि आफै प्राप्त हुने चिज। त्यो समाधि कसैले घट्छ भन्दैमा घट्ने र गुरुले घटाइदिने कुरा होइन है, समाधि तपाईँ आफैले घटाउने कुरा हो। त्यसैले समाधि भनेको तपाईँलाई कुनै पनि चिजबाट, वस्तुबाट प्रभाव र दबाव पर्दैन। मैले बेला बेलामा भन्ने गर्छु नि यहाँहरूलाई, न कसैको स्वभावमा बाँच्नु, न कसैको प्रभावमा बाँच्नु, न कसैको अभावमा बाँच्नु हो। अरूको स्वभाव, अरूको प्रभाव र अरूको अभावमा बाँच्ने त सांसारिक मान्छे हुन्। जुन दिन तपाईँले यी चिजलाई त्यागेर आफ्नो स्वभावमा बाँच्न सक्नुहुन्छ, त्यो दिन नै तपाईँ रियल साधक बन्नुहुन्छ। जब रियल साधक भएर तपाईँ निरन्तर ध्यानमा बसेर मनलाई स्थिर राख्दै एकाग्र भएर लामो समय अडाउन सक्नुहुन्छ, त्यसपछि तपाईँ मोक्षको द्वारमा पुग्नुहुन्छ, मोक्ष प्राप्त हुन्छ, शान्ति आनन्द प्राप्त गर्दै तपाईँले पनि आफ्नो विचारलाई नियन्त्रण गर्न सक्ने स्थिति सिर्जना गर्दै यी नियमहरूलाई पालना गर्दै ध्यानको चरणमा लामो समय अभ्यासमा टिक्न सक्नुभयो, त्यही अभ्यासमा टिकेर अगाडि बढ्न सक्ने स्थिति बनाउनु भयो भने समाधि गर्छ। जब जीवनमा समाधि गर्छ त्यसपछि तपाईँका सारा समस्याहरू आफै समाधान। समाधि भनेको समाधान पनि हो, याद राख्नुहोस् है। त्यसको लागि तपाईँले यी नियमलाई पालना गर्नुपर्छ। यी नियमलाई पालना गर्न सक्नु भएन भने तपाईँ फेल। अब मैले भनेका नियमहरूलाई तपाईँले पालना गर्न सक्ने सङ्कल्प गर्नुपर्छ आजबाट। अष्टाङ्ग योग सूत्रभित्रमा प्रवेश गर्छु, जसरी पनि मैले प्रवेश गर्नु छ त्यसको अनुभूति गर्नु छ भनेर तपाईँले चिन्तन मनन गर्नै पर्छ। यम नियम, बाहिरी र आन्तरिक जगतको प्रवेश गर्नु, त्यसलाई शुद्धिकरण गर्नु गर्नै पर्यो है। यम र नियमको पाँच पाँचवटा रुल्स जुन छ नि, त्यो रुल्सले त यमले पाँचवटा बाहिरी जगतको कुरा, नियमले पाँचवटा भित्री जगतको कुरा तपाईँलाई सिकाइसकेको छ। आसन प्राणायाम र शरीरको ऊर्जाको विकासको लागि आसन र प्राणायामको कुरा गर्दैछु मैले, कुरो बुझ्नुभयो। त्यसपछि प्रत्याहार, धारणा, ध्यान, समाधि भनेको मनको यो विकारहरू फालेर तपाईँले आफू अगाडि बढ्नको लागि, जुन दिन तपाईँले मनलाई नियन्त्रण गर्दै आफूलाई परम चेतनासँग त्यो आत्माको साक्षात्कार गर्न सक्नुहुन्छ, त्यो आत्माको साक्षात्कार गर्नु नै समाधि हो भनेर बुझ्नुहोस्। अष्टाङ्ग योग सूत्रलाई नितान्त पालना गरेर अगाडि बढ्नुहोस्, तपाईँको जीवनमा साँच्चीकै समाधि नजिकै छ। पालना नगरे त्यो समाधि कहिले पनि भेट्न सक्नुहुन्न, शब्दमा मात्रै सीमित रहन्छ। साधकले जहिले पनि शब्दमा सीमित राख्ने होइन, त्यो अनुभवमा ल्याउनु। श्रुतमय प्रज्ञा सुन्नुहोस्, चिन्तनमय प्रज्ञा चिन्तन मनन गर्नुहोस्, त्यसपछि अनुभवमय प्रज्ञा अनुभवमा ल्याउनुहोस् अनि साक्षात्कार गर्नुहोस्, जीवन धन्य हुन्छ। Thank you so much.